हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ यो नयाँ भिडियोमा। आजको भिडियोमा हामीले इक्जामलाई फोकस गर्दै है वान सर्टमै हामीले अल्कोहल एन्ड यो फिनोललाई चाहिँ आज हामीले रिभिजन गर्न सक्नेछौँ है। यो पुरै जे जे इक्जाममा सोध्न सक्ने सबै कुराहरू रिभिजन गर्नेछौँ है। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नुहोला र भिडियोलाई स्किप गर्ने गल्ती चाहिँ नगर्नुहोला, किनभने हरेक पोइन्ट नै इम्पोर्टेन्ट छ नि त, त्यही भएर है। ओके, पहिला अल्कोहल जाउँ त है। अल्कोहल भनेको सबैलाई थाहा नै छ है। अल्कोहल भनेको कस्तो हो, ओएच ग्रुप जोडिएको हो है। अब हामीसँग अल्कोहल कति किसिमको छ, तिनवटा किसिमको छ हेर त। एउटा मोनोहाइड्रिक भन्छ, तपाईँहरूलाई यति आवश्यक लाग्छ छैन होइन, त्यही पनि थाहा पाइराख, मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिक है। तर यसलाई चाहिँ कि पोलिहाइड्रिक पनि भन्छ ल। डाइहाइड्रिक मोनोहाइड्रिक भनेको चाहिँ जस्तै अब यो CH3OH मात्रै के हेर त, एउटा मात्र ओएच ग्रुप भयो भने चाहिँ मोनोहाइड्रिक, दुईवटा ओएच भयो भने चाहिँ हेर, दुईवटा ओएच भने चाहिँ के हुन्छ, डाइहाइड्रिक र ट्राइहाइड्रिक भनेको तिनवटा, अथवा हामीले चाहिँ पोलिहाइड्रिक पनि भन्छौँ है, किनभने यसमा धेरै छ नि त होइन। ल, यो तपाईँहरूले चाहिँ जस्ट थाहा भए पुग्छ, धेरै के थाहा हुनु जरुरी छैन होइन। अब यहाँ हेर, ethanol is commonly used alcohol which is use an antiseptic, spirit, fuel. अब केही आवश्यक पर्छ तपाईँहरूलाई है, जस्ट थाहा पाउने कि अनि अल्कोहल के केमा युज गर्छ भनेर चाहिँ थाहा बनाउनु भनेर हो। एन्टिसेप्टिकमा, स्पिरिटमा, फ्युल्सहरूमा, स्पिरिट ल्याम्पहरूमा, सोलभेन्ट फर मेडिसिन, यिनीहरूमा चाहिँ इथेनलको युज हुन्छ है, इथेनल। ल, अब यो अल्कोहलले चाहिँ प्रिपेरेसन गर्ने मैले यहाँ हेर एउटा वान सर्टमै छ हेर, के केबाट चाहिँ अल्कोहललाई फेरि हामीले चाहिँ बनाउन सक्छौँ भन्ने छ है। सुरुमा हेर त हामीले हेलो अल्केन है, जुन हाम्रो हेलो अल्केन छ, इथाइल क्लोराइड लिएका छौँ, हेलो अल्केनलाई एक्वस केवाईसँग रियाक्ट गऱ्यो भने के भन्छ थाहा छ? हेलो अल्केनलाई एक्वस केवाईसँग रियाक्ट गऱ्यो भने चाहिँ अल्कोहल बन्छ है। अर्को केबाट बन्छ, यदि हामीले अल्किनलाई एच टूसँग हेर त, एच टूसँग in presence of H2SO4 राख्यो भने चाहिँ के भन्छ हाम्रो यो के भन्छ इथेनल बन्छ है। जस्ट हामीले देख्ने बित्तिकै थाहा पाउने हो है। अब अल्किनलाई हेर त, अल्किनलाई हामीले H2SO4 यो के हुन्छ, H2SO4 र होइन एच टूमा राख्यो भने चाहिँ होइन, यसको हाइड्रेसन गऱ्यो भने चाहिँ के हुन्छ भने त अल्कोहल बन्छ भनेर तिमीहरूले चाहिँ ठ्याक्कै देख्ने बित्तिकै नै थाहा पाउने हो क्या। हेर त, अर्को हेर, तपाईँहरूले चाहिँ यो जस्तै अब अल्कोहलदेखि चाहिँ अक्सिडेसन गरेर अल्डिहाइड बन्छ, अल्डिहाइडको अक्सिडेसन गरेर फेरि कार्बोक्सिलिक एसिड बन्छ भनेर थाहा त होला नि त होइन। अब त्यसलाई ठ्याक्कै रिभर्स गऱ्यो भने चाहिँ जस्तै अब यहाँ हेर, यो के छ, अल्डिहाइड छ, अल्डिहाइडको रिडक्सन गरिरहेको छ, यो भनेको के हो, रिडक्सन हो है। LiAlH4 भनेको रिड्युसिङ एजेन्ट हो होइन। त तपाईँहरूले चाहिँ यो एच देख्नुहुन्छ भने चाहिँ त्यो के हो, रिडक्सन हो है। एच देख्नुहुन्छ भने त्यो रिडक्सन हो, र तपाईँहरूले ओ देख्नुहुन्छ भने चाहिँ त्यो के हो, यहाँनिर ओ देख्नु भने चाहिँ अक्सिडेसन हो है। ल, यहाँ के हुन्छ, अल्डिहाइडको रिडक्सन गऱ्यो भने चाहिँ के भन्छ, इथानल बन्छ है। तपाईँहरूले यसरी याद गर्ने हो। अनि एकदम यो पनि इम्पोर्टेन्ट छ हेर त, तपाईँहरूले यो सुक्रोज है त, सुक्रोज अनि तपाईँहरूले चाहिँ ग्लुकोज, यिनीहरूलाई चाहिँ तपाईँहरूले यदि है जस्तै अब C12H22O11 यो भनेको चाहिँ सुक्रोज हो है। अब तपाईँहरूले चाहिँ होइन यसलाई होइन तपाईँहरूले इन प्रेजेन्स अफ इन्भर्टेज होइन, इन्भर्टेज है, इन्भर्टेज तपाईँहरूले राख्नुभयो भनेपछि होइन, इन्भर्टेज र वाटर पनि राख्नुभयो भनेपछि त्यसमा के भन्छ, त्योबाट नि तपाईँहरूले चाहिँ अल्कोहल बनाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ अब केबाट बनाउनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ स्टार्चबाट हो कि भन्दा त त्यो भातबाट तपाईँहरूले घरमै फर्मेन्टेसन गरेर चाहिँ होइन त्यो रक्सी बनाउँछ नि होइन, यही प्रोसेस हो कि, एकदम इम्पोर्टेन्ट छ है यो फर्मेन्टेसन हो, फर्मेन्टेसन प्रोसेस पनि भन्छ है यसलाई। सुक्रोजबाट चाहिँ हामीले के बनाउँछौँ, अल्कोहल बनाउँछौँ है, एकदम इम्पोर्टेन्ट छ। ल हेर त, यो अमाइनबाट हेर त, एकदम यो पनि इम्पोर्टेन्ट नै हो है, एकदम यो पनि इम्पोर्टेन्ट नै हो। अमाइनबाट चाहिँ के बनाएको छ, अमाइनबाट चाहिँ हामीले के बनायौँ त्यहाँ हेर त, अमाइनबाट हामीले HNO2 react गराएर चाहिँ हामीले यहाँ के बनिएछ, अल्कोहल बनिएछ है। एकदम इम्पोर्टेन्ट, यो वाला इम्पोर्टेन्ट हो है, म इम्पोर्टेन्टमा चाहिँ टिक लगाइदिन्छु है, एउटा यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट है, त्यसपछि यो त इम्पोर्टेन्ट नै भयो। अहिलेसम्म यहाँ सबै इम्पोर्टेन्ट छ है, यो सबै यो माथि सबै कुराहरू सजिलै छ, यतिसम्म चाहिँ इम्पोर्टेन्ट नै है, मैले येलो टिक लगाएको वाला। ल, इथाइल इथानोइड छ है, तपाईँहरूले चाहिँ के हो यो इस्टर, इस्टरबाट तपाईँहरूले चाहिँ इस्टरबाट नै तपाईँहरूले के गर्न सक्नुहुन्छ, अल्कोहल बनाउन सक्नुहुन्छ है। इस्टरबाट कसरी गर्नु, कसरी भनेपछि तपाईँहरूले यसको चाहिँ के गर्नुपर्छ, एसिडिक हाइड्रोलाइसिस गर्नुपर्छ है। एसिडिक हाइड्रोलाइसिस तपाईँहरूले इथाइल इथानोइड है, इथाइल इथानोइडको तपाईँहरूले चाहिँ यदि एसिडिक हाइड्रोलाइसिस गर्नुभयो भने चाहिँ तपाईँ यहाँबाट के भन्छ, इथानोल भन्छ है। यसरी तपाईँहरूले याद गर्ने हो है, तपाईँहरूले के यसरी याद गर्ने हो, सिधा भन्ने हो, आफूले आफूलाई भन्ने हो इथाइल, अथवा तपाईँले के भन्ने इस्टरको हाइड्रोलाइसिस अथवा एसिडिक मिडियममा चाहिँ हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ के भन्छ, अल्कोहल बन्छ भनेर चाहिँ आफ्नो माइन्डमा भन्ने हो यसरी है। त्यसपछि तपाईँले चाहिँ इक्जाममा मजाले बनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्ने हो है। ल, त्यो नत्र यो खासै इम्पोर्टेन्ट पनि छैन है। ल, अनि एउटा यो पनि इम्पोर्टेन्ट नै हो है, तपाईँहरूले वाटर ग्यास है, तपाईँहरूले यो पढ्नु पनि भयो होला है, तपाईँहरूले चाहिँ हाइड्रोबोरेसनमा पढ्नु भयो होला है। वाटर ग्यास र तपाईँहरूले चाहिँ यहाँ अक्साइड अफ जिङ्क होइन कपर राख्नुभयो भने के भन्छ थाहा छ, त्यहाँबाट पनि के भन्छ हाम्रो अल्कोहल भन्छ है, मिथानल भन्छ है। यहाँबाट चाहिँ यो पढ्नु होला है। ल यो चाहिँ माथि तल यो खासै केही इम्पोर्टेन्ट छैन है। ल यहाँ अब केमिकल प्रोपर्टिजहरू, एल्कोहलको केमिकल प्रोपर्टीहरू यहाँबाट तपाईँहरूले क्वेसन सोध्ने कि म यहाँ यो स्लाइडबाट र यो स्लाइडबाट क्वेसन सोध्छ कि है। यो स्लाइड अब यहाँ तपाईँहरूले सबै नेम रियाक्सनहरू पनि यहीँ छ होइन। अल्कोहल च्याप्टरमा भएको अल के यही स्लाइडबाट चाहिँ तपाईँको म्याक्सिमम् क्वेसन सोध्छ। अल्कोहलबाट सोध्ने क्वेसनहरू सबै है त, माथिकोबाट नसोध्ने यहीबाट सोध्छ है। ल हेर, यदि हामीले यो अल्कोहललाई है, अल्कोहललाई हामीले यो अक्सिडेसन गरे है, यो हेर त KMnO4 अथवा तपाईँहरूले चाहिँ K2Cr2O7 राख्यो भने चाहिँ के हो यो भने अक्सिडेसन हो। यहाँ हेर अक्सिडेसन रियाक्सन हो। अब तपाईँहरूले चाहिँ अल्कोहलको अक्सिडेसन गर्नुभएपछि तपाईँहरूले चाहिँ यो भने चाहिँ एकदम स्ट्रङ के हो अक्सिडाइजिङ एजेन्ट हो है, K2Cr2O7। यसको प्रेजेन्समा तपाईँहरूले चाहिँ यदि अक्सिडेसन गर्नुहुन्छ भने चाहिँ के भन्छ तपाईँहरूको चाहिँ यो के भन्छ अल्डिहाइड भन्छ है, अल्डिहाइड भन्छ है। ल हेर अब अल्कोहलको हेर त, अल्कोहलको फेरि हामीले के गरेका छौँ कङ्क H2SO4 है त, 160 देखि 170 डिग्री तपाईँहरूले चाहिँ यदि के राख्नु भएको छ टेम्परेचर राख्नु भएको छ भने चाहिँ त्यहाँदेखि त्यो तपाईँहरू के भन्छ अल्किन भन्छ है। यो अब तपाईँहरूले यदि यहाँबाट के थाहा पाउनु भने चाहिँ यो तपाईँहरूले कङ्क H2SO4 छ नि होइन, यो कङ्क H2SO4ले के गर्छ भन्ने थाहा पाउने भने चाहिँ कङ्क H2SO4ले पानी निकाल्ने काम गर्छ भनेर याद गर्ने है। अब यो टेम्परेचरको कुरा पनि छ है, एकदम इम्पोर्टेन्ट टेम्परेचर। जस्तै अब 170 डिग्रीमा चाहिँ के हुन्छ, 160 देखि 170 डिग्रीमा है तपाईँहरूले अथवा नर्मली तपाईँहरूले 170 डिग्रीमा के हुन्छ भनेर याद गर्ने, यो अल्किन बन्छ भनेर याद गर्ने, जसलाई हामीले के भन्छौँ डिहाइड्रेसन भन्छौँ। र डिहाइड्रेसन भनेको के हो कि पानी निकाल्ने है त, डिहाइड्रेसन भनेको पानी निकाल्ने प्रोसेस है। ल अर्को हेर त, यदि हामीले इथेनलमा है अल्कोहलमा चाहिँ हामीले त्यही सेम राख्यौँ, कङ्क H2SO4 नै राख्यौँ र त्यसमा चाहिँ के राख्यौँ अर्को हामीले टेम्परेचर फरक गरिदियौँ। ल 170 थियो, यहाँ 140 थियो है, 140मा राख्यो भने तपाईँले चाहिँ त्यहाँबाट के भन्छ इथर भन्छ है, इथर भन्छ। हेर त कस्तो इथर बनाएको छ, हेर त डाइइथाइल इथर बनाएको छ है, डाइइथाइल इथर बनाएको छ है। यो याद गर्ने एकदम इम्पोर्टेन्ट है। म इम्पोर्टेन्ट फेरि टिक लगाइदिन्छु, यो त तपाईँहरू इम्पोर्टेन्ट नै हो, यो इम्पोर्टेन्ट नै हो है, यो इम्पोर्टेन्ट नै हो अहिलेसम्म है। अब हेर त 100 डिग्री सेल्सियसमा के हुन्छ त, सेम माथिको सेम नै हो, तल 100 डिग्री सेल्सियसमा के बनाएको छ इथाइल हेलोजन सल्फेट बनाएको छैन। यो खासै सोधेको छैन, इम्पोर्टेन्ट नै छैन भनौँ है। ल यो छैन भन्छु है। ल तपाईँहरूले पढ्नुपर्ने, ल एउटा यो चाहिँ पढ्नुपर्ने तपाईँहरूले चाहिँ है, यो तपाईँहरूले चाहिँ अल्कोहललाई है, अल्कोहललाई PCl3 PCl5 अथवा तपाईँले SOCl2सँग रियाक्सन गर्नुभयो भने त्यहाँबाट के भन्छ थाहा छ, त्यहाँबाट बन्छ हाम्रो हेलोअल्किन है, हेलोअल्किन बनाएको छ। हेर त एकदम इम्पोर्टेन्ट हो है, हेलोअल्किन बनाउने प्रिपेरेसनमा हेलोअल्किनमा पनि पढ्नुहुन्छ यो होला तपाईँहरूले। अब हेर तपाईँहरूले यदि है तपाईँले स्टरिफिकेसन रियाक्सन पढ्नुभयो होला नि होइन, एकदम इम्पोर्टेन्ट हो है, स्टरिफिकेसन रियाक्सन एकदम इम्पोर्टेन्ट। यस हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ अल्कोहलमा केमा राख्नुपर्छ हामीले यो कार्बोक्सिलिक एसिड राख्नुपर्छ है। अल्कोहलमा हामीले यदि कार्बोक्सिलिक एसिड राख्यौँ भने है त्यहाँबाट हामीले के पाउँछौँ भन्दा त त्यहाँबाट हामीले के पाउँछौँ इस्टर पाउँछौँ है, इस्टर पाउँछौँ। तपाईँहरूले स्टरिफिकेसन रियाक्सन भन्छ त्यही भएर है, इस्टरको होइन फर्मेसन हुने भएकाले चाहिँ यहाँ के भन्छ स्टरिफिकेसन रियाक्सन भन्छ है। तपाईँहरूले जस्ट रिभिजन गराएर है, यो चाहिँ अहिले डिटेलमा पढाउने टाइम छैन नि त, त्यही भएर चाहिँ रिभिजन मात्रै गर्ने हो है। ल I hope तपाईँहरूले बुझिराख्नु भयो होला, मजा आइरह होला। ल अर्को हेर त तपाईँहरूले चाहिँ यदि तपाईँहरूले अल्कोहललाई NaOH र I2सँग राख्छ हेरेर आइडोफर्म टेस्ट तपाईँहरूले पढ्नु भएको छैन आइडोफर्म होइन, त्यो आइडोफर्म टेस्ट पनि यो हेर त तपाईँहरूले यदि के अरे एल्कोहलमा चाहिँ NaOH र I2 राख्नु भएपछि त्यो भन्छ के भन्छ आइडोफर्म भन्छ है। यसलाई हामीले हेलो फर्मेसन पनि भन्छ अथवा तपाईँहरूले चाहिँ आइडोफर्म टेस्ट पनि भन्न सक्नुहुन्छ है। ल अर्को हेर तपाईँहरूले यदि अल्कोहलमा तपाईँहरूले NH3 है त NH3 Al2O3 एकदम इम्पोर्टेन्ट हो यो पनि है। यो अहिलेसम्म चाहिँ हेर यहीँबाट सोध्छ तपाईँहरूले यो स्लाइडभन्दा बाहिर तपाईँले केही पढ्नु जरुरत छैन कि अल्कोहलबाट है, अनि फेनलबाट पनि है, दुइटै छ आजको यो लेक्चरमा तपाईँहरूले चाहिँ फुल्ली रिभिजन प्लस सबै कम्प्लिट हुन्छ है। ल अर्को हेर त NH3 र तपाईँहरूले चाहिँ Al2O3 है त, यसलाई हामीले डिहाइड्रेसन रियाक्सन भन्छ। के भन्छ भने चाहिँ हामीले त्यहाँबाट के भन्छ प्राइमेरी अमाइन भन्छ है। जस्तै हामीले इथेनल ल्याएको छ भने चाहिँ इथेन अमाइन भन्छ, यदि हामीले मिथेनल ल्याएको छ भने चाहिँ त्यहाँ के भन्छ मिथेन अमाइन भन्छ है। के भन्ने रहेछ अमाइन भन्ने रहेछ। हेर त NH3 र Al2O3 को प्रेजेन्समा चाहिँ के भन्ने रहेछ इथाइल अमाइन अथवा प्राइमेरी अमाइन भन्ने रहेछ भनेर याद गर्ने है। यदि तपाईँले चाहिँ होइन, यदि तपाईँहरूले चाहिँ अल्कोहललाई सियौँ र 300 डिग्री सेल्सियसमा राख्नु भने चाहिँ त्यहाँबाट के भन्छ अल्डिहाइड भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन, एकदम इम्पोर्टेन्ट है। ल अहिलेसम्मको चाहिँ होइन मैले लेस इम्पोर्टेन्ट भने यो मात्र रहेछ होइन, अरू सबै त यहाँबाट तपाईँहरूले इम्पोर्टेन्ट छ है, यहाँबाट सोध्छ क्वेसनहरू सबै है। ल I hope तपाईँहरूले चाहिँ बुझ्नु भएको होला। अब म चाहिँ अर्को बनाउँछु है। ल अब फेनलमा, ल हाम्रो अल्कोहलबाट यही सोध्छ कि तपाईँहरूले चाहिँ अब तपाईँहरूले लम्बाइ चौडाइ गरेर पढ्नु भएर तपाईँहरूले लामो लाग्यो, यति मात्र तपाईँहरूले सोध्ने भने है, यतिबाटै सोध्छ तपाईँहरूको, योभन्दा बाहिरबाट सोध्दैन। सोध्यो भने तपाईँहरूले चाहिँ के गर्नु होला भने चाहिँ ओल्ड is गोल्डबाट चाहिँ हेर्नु होला है। यो तपाईँहरूले चाहिँ अब ल्याङ्ग्वेजमा सोध्छ, त्यो ल्याङ्ग्वेज तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्न होला है। त्यो ल्याङ्ग्वेजवाला क्वेसनहरू पनि म भिडियो बनाउने छु होइन, तर योभन्दा बाहिरबाट सोध्दैन कि होइन, सबै यही हो कन्सेप्ट, तर यहाँ तपाईँहरूलाई ल्याङ्ग्वेजमा दिएको हुन्छ, त्यो ल्याङ्ग्वेजमा बुझ्नु मात्र पर्छ है। ल अब अब फिनोलमा जाउँ। फिनोल भनेको के हो भनेपछि बेन्जिनको माथि है, यो जुन बेन्जिन छ होइन, यो बेन्जिनको माथि OH भने चाहिँ फिनोल सबैलाई थाहा छ, बच्चालाई थाहा छ होइन। ल अब यसलाई हामीले कसरी प्रिपेयर गर्न सक्छौँ है, यो हाम्रो चाहिँ फिनोल हो। फिनोललाई चाहिँ कसरी प्रिपेयर गर्ने भनेपछि हेर त, यदि हामीले हेर जस्ट बेन्जिनलाई लिएर बेन्जिनलाई के गर्यौँ भनेपछि V2O5 होइन, V2O5 राखेर चाहिँ रियाक्सन गर्यौँ भनेपछि होइन, हिट पनि दिने होइन, हिट कति दिने 350 डिग्री सेल्सियस होइन। त्यो खासै इम्पोर्टेन्ट छैन, तर तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट भएको कुराहरू म भनिदिन्छु है, यो खासै इम्पोर्टेन्ट पनि छैन। ल यहाँ V2O5 र तपाईँहरूले चाहिँ होइन 350 डिग्री सेल्सियस राख्नु भएपछि के भन्छ, फिनोल भन्छ है, फिनोल भन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यदि यो हेर बिडिसी भने यो हो, तपाईँहरूले यदि बिडिसीमा है, यो बिडिसी छन् हाम्रो होइन, यो बिडिसीमा तपाईँहरूले यदि डाइल्युट हेर त, डाइल्युट H2SO4 राख्यो भने होइन, अलिकति वार्म है त, तपाईँले टेम्परेचर दिनुभएपछि त्यो एउटा के भन्छ, फिनोल भन्छ है। हेर N2Clमा तपाईँले के गरेको छ, डाइल्युट H2SO4 दिएको छ हेर है, डाइल्युट दियो है, डाइल्युट कम होइन, डाइल्युट दियो हो, डाइल्युट दियो भने के हुन्छ, फिनोल भन्छ। याद गर्ने है, मजाले याद हुन्छ। ल अब तपाईँको चाहिँ होइन एम जुन हाम्रो चाहिँ यो के भन्छ, फिनाइल म्याग्नेसियम ब्रोमाइड भन्छ होइन। तपाईँले चाहिँ ग्रिग्नार्ड रिएजेन्ट पढ्नु होला तपाईँले होइन, यो ग्रिग्नार्ड रिएजेन्ट नै हो, तर यो के हो, एरोमेटिक ग्रिग्नार्ड रिएजेन्ट हो है। तपाईँहरूले चाहिँ RMgBr भनेर पढ्नु होला। यो पनि हाम्रो के हो, ग्रिग्नार्ड रिएजेन्ट नै हो, किनभने यो हाम्रो चाहिँ के हो, यो भने चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्ड जस्तै अर्ग्यानिक सिरियाजबाट बनाएको होला हो है। अनि के हो, यो माथि के हो, माथि के हो MgBr भने चाहिँ अब यो ग्रिग्नार्ड रिएजेन्टको मेन कम्पोनेन्ट नै भइहाल्यो है। यदि हामीले चाहिँ ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ होइन ड्राई इथर र हामीले चाहिँ के गर्ने, एसिडिक मिडियममा चाहिँ त एसिडिक मिडियममा चाहिँ हामीले के गर्यौँ, यसलाई के गर्यौँ, हाइड्रोलाइसिस गऱ्यौँ भनेपछि त्यहाँबाट के भन्छ, अल्कोहल ए फिनोल भन्छ है, सरी फिनोल भन्छ है। तपाईँले के गर्ने, ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ के गर्ने, ड्राई इथर र एसिडिक मिडियम भनेको के हो, H+ भने चाहिँ एसिडिक हो होइन। अनि एसिडिक मिडियममा हाइड्रोलाइसिस भनेको किन भनेपछि हाइड्रोलाइसिस भने H2 छ नि त होइन, त्यही भएर हाइड्रोलाइसिस भन्छौँ। H+ भने चाहिँ एसिडिक मिडियम है, एसिडिक मिडियममा हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ के भन्छ, फिनोल भन्छ भनेर याद गर्ने है। ल अर्को हेर त, क्लोरोबेन्जिनलाई हामीले NaOH, तपाईँहरूले यो पढ्नु होला होइन, तपाईँहरूले के भनेर पढ्नु होला, डाउस प्रोसेस है त, यहाँ हो, यहाँ पनि लेखेको छ हेर त, तपाईँहरूले डाउस प्रोसेस पढ्नु होला है त। क्लोरो हामीले चाहिँ बेन्जिनमा चाहिँ के राख्यौँ, NaOH राख्यौँ भनेपछि होइन, अलि हिट दियो भनेपछि है, अलि हिट दिएर होइन तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि अलि हिट दिने भनेपछि यहाँबाट के भन्छ तपाईँहरूले चाहिँ फिनोल भन्छ है। अरू तपाईँहरूले फलोड बाई एसिडिफिकेसन यो चाहिँ केही पर्दैन है। यदि तपाईँहरूले चाहिँ के गर्ने भनेपछि क्लोरोबेन्जिनमा चाहिँ के राख्ने, NaOH राख्ने र हिट गरिदिने, के भन्छ, फिनोल भन्छ। यति याद गर्ने। ल अर्को हेर त, यो SO3Hबाट तपाईँ यति होइन, बेन्जिनको माथि SO3H र होइन तपाईँ NaOH छ भनेपछि त्यहाँबाट तपाईँहरूले चाहिँ के भन्छ भनेपछि त्यहाँबाट पनि फिनोल भन्छ। यदि खासै इम्पोर्टेन्ट छैन है, इम्पोर्टेन्ट भएको चाहिँ भनिहाल्छु है, यो पनि इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट भइगयो। अनि यो पनि अलि इम्पोर्टेन्ट नै छ, 80% इम्पोर्टेन्ट छ, यो लास्ट इम्पोर्टेन्ट है, यो लास्ट इम्पोर्टेन्ट हो। ल अनि अर्को हेर त, हेर त बेन्जिनको माथि OH छ, तर अब यहाँ हेर कुन्ना छ, यो कुन्ना है, यो कुन्ना छ हेर त के छ, सोडियम फर्मेट भन्छ नि होइन, यो कुन्ना भएको चाहिँ होइन, कुन्ना छ। अब यो कुन्ना है, CON कुन्ना है, फिनोलको माथि यो यतिभन्दा फिनोल हो, तर यहाँ कुन्ना जोडिएको छ नि त होइन, त्यसले यो COO हटाउने र यो Na पनि हटाउनु पर्छ भने चाहिँ के गर्ने भनेपछि हामीले NaOH र COO राख्ने होइन, यो राख्ने, यो तपाईँहरूले चाहिँ डिकार्बोक्सिलेसन रिएक्सन भन्छ, जुन चाहिँ यो COO हटेर जान्छ होइन, अनि Na पनि के गर्छ, हटेर जान्छ र यहाँ के भन्छ होइन, फिनोल भन्छ, यसरी नै फिनोल भन्छ है। ल यसरी फिनोल भन्छ। अनि अर्को हेर त, तपाईँहरूले चाहिँ एकदम यो इम्पोर्टेन्ट छ, ऱ्यासिक मेथड भन्छ होइन, तर यहाँ तपाईँहरूले यो नपढ्नु होला ऱ्यासिक भनेर चाहिँ होइन, तर यस्तो पढ्नु भयो तपाईँहरूले। बेन्जिनमा पहिला HCl राख्यौँ होइन, HCl राखेपछि के आयो, बेन्जिन माथि के आयो, Cl आयो है। Cl आइसकेपछि तपाईँ त्यसपछि होइन, तपाईँ Cl आइसकेपछि के गर्यौँ, यसको हामीले हाइड्रोलाइसिस गऱ्यौँ होइन, H2 राखेर तपाईँहरूले के गर्नुभयो, 450 डिग्री सेल्सियसमा राख्नु भएपछि के भन्छ, हाम्रो फिनोल भन्छ। यति याद गर्ने बस है, यति याद गर्ने भयो। ल अर्को हेर, अब यसको केमिकल प्रोपर्टिजहरू हेर त, यहीँबाट हो कि सोध्ने, यहाँभन्दा बाहिरबाट केमिकल प्रोपर्टिजहरूबाट सोध्छ, यहाँभन्दा बाहिरबाट सोध्दैन है। ल हेर अब के छ भनेपछि हाम्रो जुन यो फिनोल छ नि होइन भाइ बहिनीहरू, यो फिनोलले होइन को कोसँग रियाक्ट गर्छ र के बनाउँछ भन्ने हो कि खासमा यसको केमिकल प्रोपर्टिजहरू भनेको कि है। ल यदि हामीले फिनोलमा होइन, यो फिनोल हो, फिनोलमा हामीले जिङ्क डस्ट राख्यौँ भनेपछि के भन्छ, एकदम फेमस हो, जिङ्क डस्ट राखेर रियाक्ट गरायो भने चाहिँ हाम्रो के भन्छ, बेन्जिन भन्छ। एकदम इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट हाइलाइटेड। अनि यो पनि एकदम इम्पोर्टेन्ट हेर त, यदि हामीले फिनोलमा है, यो चाहिँ हाम्रो फिनोल छ होइन, बिचमा चाहिँ हाम्रो यो यहाँ फिनोल छ, फिनोलमा हामीले एमोनिया राखेर हिट गऱ्यौँ भनेपछि इन प्रेजेन्स अफ होइन एनहाइड्रस होइन ZnCl2 राखेर तपाईँले चाहिँ रियाक्ट गर्नुभयो भने त्यो के भन्छ, त्यहाँबाट के भन्छ हाम्रो एनिलिन भन्छ है, बेन्जिन अमाइन भन्छ, बेन्जामाइन भन्छ अथवा एनिलिन भन्छ कमन नेम है।
ल, यदि तपाईँहरूले अब यो फिनोललाई होइन, यहाँ हेर, अब यो इम्पोर्टेन्ट रियाक्सन छ। यदि यो फिनोललाई तपाईँहरूले चाहिँ एक्वस Br2मा होइन राखेर रियाक्सन गर्नुभयो भनेपछि जेनरली हेर है, एक्वस Br2 है, यो तपाईँहरूले चाहिँ ब्रोमिनेसन भन्छ है, अथवा हेलोजिनेसन भन्छ, रियाक्सन भन्छ। या ब्रोमिनेसन रियाक्सनमा तपाईँहरूले एक्वस Br2 मात्र राखेको छ भनेपछि तपाईँहरू चाहिँ के भन्छ, 2,4,6 है, 2,4,6 ट्राइब्रोमोफिनोल भन्छ है। अलिक के हुन्छ, यसको व्हाइट पिपिटी खालको हुन्छ है, यो व्हाइट पिपिटीको हुन्छ, तर त्यो आवश्यक छैन। तर के याद गर्ने भनेपछि एक्वस Br2मा तपाईँहरूले राखेर रियाक्ट गर्नुभएपछि कसलाई, फिनोललाई, त्यहाँबाट के भन्छ, 2,4,6 ट्राइब्रोमो प्रोपेन ए ट्राइब्रोमो फिनोल भन्छ भनेर याद गर्ने है त। ल, अनि अर्को हेर त, एक्वस Br2 राखेर त्यो बन्यो भनेपछि अब हाम्रो के अरे, जस्ट Br2 मात्र राख्ने है, जस्ट Br2 राख्ने, तर तल CS2 भनेको छैन, त्यो CS2 खासै इम्पोर्टेन्ट छैन, तर मात्र Br2 मात्र राख्यो भने चाहिँ के भन्छ भनेपछि तपाईँहरू चाहिँ अर्थो र पारा पोजिसनमा के आउँछ, Br गएर जोडिन्छ है। एक्वस छ भनेपछि तिनटै पोजिसनमा, अर्थो पारा र मेटा पोजिसनमा जोडिन्छ सँगै। यदि Br2 मात्र राख्नु भएपछि तपाईँ चाहिँ के भन्छ, जोडिन्छ, त्यो दुइटा बन्छ होइन, एउटा चाहिँ अर्थो पोजिसनमा आएर जोडिन्छ, अर्कोमा चाहिँ के पारा पोजिसनमा आएर जोडिन्छ है। यति नै हो याद गर्ने। ल, अर्को यो पनि इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट भनिहालेँ है, इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ है। अब अर्को हेर त, यो पनि इम्पोर्टेन्ट छ। यदि तपाईँहरूले यो फिनोललाई छैन, फिनोललाई तपाईँहरूले नाइट्रेसन है त, नाइट्रेसनमा अब हेर यहाँ डाइल्युट छ, यहाँ के छ, कङ छ है। डाइल्युट HNO3सँग रियाक्ट गर्नुभएपछि के भन्छ तपाईँहरूले थाहा छ, तपाईँहरूले के भन्छ, ओ है, के भन्छ, अर्थो र पारा पोजिसनमा गएर NO2 group जोडिन्छ है। अर्थो र पारा पोजिसनमा कति बेला, जति बेला डाइल्युट HNO3 चाहिँ युज गरिन्छ। अब कङ युज गर्दाखेरि हेर त, कङ HNO3 use गर्दाखेरि के हुन्छ भनेपछि तपाईँहरूले पढ्नु होला नि, पिक्रिक एसिड भनेर पढ्नु होला, यो पिक्रिक एसिड भन्छ हेर त, अर्थो पारा र यो अर्थो पारा र के मेटा पोजिसनमा आएर के को जोडिएको छ, अर्थो पारा र मेटा पोजिसनमा आएर के को NO2 जोडिएको छ, यसलाई हामीले के भन्छौँ, 2,4,6 ट्राई नाइट्रोफिनोल भन्छौँ है त। यसको आइपिएससी नाम हो, खास कमन नेम चाहिँ यसको के हो, पिक्रिक एसिड है। यसरी चाहिँ पिक्रिक एसिड भन्छ। के कसरी भन्छ, कङ HNO3 को प्रेजेन्समा होइन राखेर हामीले चाहिँ अल्कोहललाई राख्यौँ भनेपछि के भन्छ, पिक्रिक एसिड भन्छ है। ल, एकदम इम्पोर्टेन्ट, हाइलाइटेड, मोस्ट इम्पोर्टेन्ट है, सोध्छ है, यी दुइटाको इम्पोर्टेन्ट हो। अर्को हेर सल्फोनेसन। अब यो सल्फोनेसनबाट पनि सोधिरहेको हुन्छ, खासै तर सोध्दैन, तर यहाँ पनि सोधिरहेको हुन्छ हेर। यदि हामीले यहाँ पनि हेर त कङ H2SO4 राख्यौँ, अब यहाँ टेम्परेचरको कुरा हो कि खासमा है, टेम्परेचरको है, सल्फोनेसनमा चाहिँ टेम्परेचरको हेर। यदि हामीले 20 डिग्री होइन लो टेम्परेचरमा राखेर होइन हामीले कङ H2SO4 राख्यौँ भनेपछि यो चाहिँ के भन्छ थाहा छ, अर्थो पोजिसनमा आएर जोडिन्छ, अर्थो हाइड्रोक्सी है त, के भन्छ यसलाई, अर्थो है त, यो ortho hydroxy benzene sulphonic acid भन्छ। या सल्फोनिक एसिड किन भनिया हो, यो SO3H जोडियो भने सल्फोनिक एसिड भनिया हो है त। यो अर्थो पोजिसनमा के छ, अर्थो पोजिसनमा OH छ, त्यही भएर अर्थो पोजिसनमा हाइड्रोक्सी छ, त्यही भएर हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड भनिया हो। र यदि हामीले चाहिँ एकदम हट कन्डिसनमा चाहिँ 100 डिग्री सेल्सियसमा चाहिँ हिट गऱ्यो भने चाहिँ होइन, कसलाई, यो फिनोललाई है, फिनोललाई के गर्यौँ, 100 डिग्री सेल्सियसमा चाहिँ in presence of conc H2SO4 राखेर रियाक्सन गऱ्यो भने चाहिँ त्यहाँबाट के भन्छ, त्यहाँबाट पनि त्यही बन्छ, तर यहाँ के आउँछ, पारा पोजिसनमा आएर के जोडिन्छ, यो चाहिँ हाम्रो सल्फोनिक एसिड जोडिन्छ है। सल्फोनिक यो ग्रुप छ नि होइन, यो कहाँ आएर जोडिन्छ, पारा पोजिसनमा। कति बेला, जति त्यति बेला चाहिँ 100 डिग्री सेल्सियसमा रियाक्ट गराउँछौँ हेर है, एकदम इम्पोर्टेन्ट हो। ल, अर्को हेर त, यदि होइन हामीले होइन, यदि हामीले फिनोललाई होइन, फिनोललाई NaOH होइन अथवा NaOH र तपाईँहरूले चाहिँ CO2 carbon dioxide राखेर रियाक्ट गर्नुहुन्छ भनेपछि त्यति बेला हाम्रो के भन्छ भनेपछि यो हाम्रो फिनोलको माथि फिनोल त छँदैछ होइन, फिनोल त छँदैछ। अब यहाँ के आउँछ, यो जुन अर्थो पोजिसन छ नि, अर्थो पोजिसनमा आएर तपाईँको के जोडिन्छ, COOH, यो चाहिँ के जोडिन्छ, COOH है, कार्बोक्सिलिक एसिडको ग्रुप जोडिन्छ है। यसलाई हामीले के भन्छौँ, सेलिसाइलिक एसिड भन्छौँ। तपाईँहरूले चाहिँ कुप्स होइन, तपाईँले कुप्स रियाक्सन पढ्नु होला नि होइन, यो कुप्स रियाक्सन तपाईँले चाहिँ पढ्नु होला होइन, त्यो कुप्स रियाक्सनमा तपाईँहरूले चाहिँ यसरी नै पढ्नुहुन्छ है। तपाईँले यसो के भन्नुभयो भने के अरे यो तपाईँहरूले चाहिँ सेन्डमियर रियाक्सन पनि हो क्या है, त्यही भएर तपाईँहरूले चाहिँ यो एकदम इम्पोर्टेन्ट हो है, सेन्डमियर रियाक्सन भनेर पढ्नु होला सायद है यसमा। ल, सेन्डमियर होइन है, ल है, जे हो ठ्याक्कै हो है, दिमागमा आएन। ल यहाँ सुन, एकदम इम्पोर्टेन्ट हो। के राख्यौँ हामीले फिनोलमा चाहिँ, के राख्यौँ फिनोलमा चाहिँ NaOH र CO2 राख्यौँ, त्यहाँबाट के भन्यो, सेलिसाइलिक एसिड भन्यो है, सेलिसाइलिक एसिड भन्यो। ल ल, अर्को हेर, एकदम इम्पोर्टेन्ट, हामीले चाहिँ यो के भन्छ, तपाईँहरूले राइमोटाइमर रियाक्सन भनेर पढ्नुहुन्छ हो कि नै भन्नु त। राइमोटाइमर रियाक्सनमा चाहिँ के हुन्छ भनेपछि तपाईँहरूले चाहिँ फिनोललाई चाहिँ होइन क्लोरोफर्मसँग रियाक्ट गराउनुपर्छ कि होइन। क्लोरोफर्मलाई केसँग रियाक्सन गर्ने भन त, क्लोरोफर्मलाई हामीले एक फिनोललाई चाहिँ क्लोरोफर्मसँग गर्ने है। यो फिनोल हो, फिनोललाई केसँग गर्ने? क्लोरोफर्मसँग गर्ने र क्लोरोफर्म र के राख्ने? अलिक बेस राख्ने। बेस भनेर चाहिँ एनएओएच है। यो एनएओएच राख्ने र के गर्ने? त्यसलाई रियाक्ट गराउने र के भन्छ यहाँ हाम्रो? के भन्छ? सेलिसाल्डिहाइड है। यहाँ हेरेर यो पोजिसनमा आएर यो अल्डिहाइड ग्रुप जोडिन्छ। यसलाई के भन्छ हामीले? सेलिसाल्डिहाइड भन्छौँ है। अथवा तपाईँहरूले चाहिँ यसलाई के भन्न सक्नुहुन्छ? यसलाई के भन्न सक्नुहुन्छ? टु है त। यसलाई के भन्छौँ? सेलिसाइलिक एसिड भन्छौँ है। यसको जेनरली तपाईँको कमन नेम सेलिसाइलिक एसिड भन्दा नि हुन्छ है। यदि हामीले चाहिँ यसमा है, यसमा CCl4 र एनएओएच राख्यौँ भने चाहिँ है, CCl4 र एनएओएच राख्यौँ भने चाहिँ के भन्छ? सेलिसाइलिक एसिड भनिदिन्छ है, सेलिसाइलिक एसिड भनिदिन्छ है। टु हाइड्रोक्सी बेन्जल्डिहाइड भन्छ है यसको आइयुपिएसीमा, टु हाइड्रोक्सी बेन्जल्डिहाइड। ल, अब यो चाहिँ लास्ट छ। अब हेर त, यदि हामीले यो फिनोल छ नि होइन, फिनोलमा चाहिँ हामीले यो राख्यो, कप्लिङ रिएक्सन भनेर पढ्नु होला नि होइन। फिनोलमा चाहिँ हामीले के राख्यौँ? बिडिसी राख्यौँ, एनटुसिएल राख्यौँ होइन, एनटुसिएल राख्यौँ र अलि के राख्यौँ हामीले? कोल्ड कन्डिसन राख्यौँ भने चाहिँ होइन। अथवा तपाईँले सिधै याद गर्ने फेनोल र होइन, फेनोल र तपाईँले चाहिँ एनटुसिएल होइन, बेन्जिनको माथि एनटुसिएल, यसलाई के भन्छौँ? बिडिसी भन्छौँ। बिडिसी राख्यो भने तपाईँले के भन्छ यहाँबाट चाहिँ? के भन्छ भनेपछि तपाईँहरूको हेर त, पी हाइड्रोक्सी एजोबेन्जिन भन्छ है, पी हाइड्रोक्सी एजोबेन्जिन भन्छ। यहाँ चाहिँ अलिक छुट्या रहेछ, हेर त। यहाँ के हुनुपर्ने भनेपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ एउटा ठाउँमा चाहिँ होइन, एउटा पुच्छरमा चाहिँ के हुनुपर्ने हो? ओएच हुनुपर्ने हो है। भाइहरू, म चाहिँ लेखिदिन्छु ल। अब यति हो तपाईँले पढ्नुपर्ने है, यति हो। तपाईँले योभन्दा बाहिर के पढ्नुपर्ने छैन होइन, योभन्दा बाहिर के पढ्नुपर्ने छैन। किन लेखिराखेन ल। यहाँ एउटा साइडमा चाहिँ ओएच हुनुपर्ने हो है यो बेन्जिनमा। ल, यसलाई के भन्छ हामीले? पारा पोजिसनमा चाहिँ छ नि त होइन, त्यो एउटा पारा हाइड्रोक्सी एजोबेन्जिन है। दुइटा बेन्जिन जोड्यो भने चाहिँ एजोबेन्जिन भन्छौँ। ल, यदि तपाईँहरूले पढ्नु भन्छ भने चाहिँ सकिन्छ तपाईँको चाहिँ फिनोल पनि है। अरू हाम्रो चाहिँ यो ठ्याक्कै 21 मिनटमा चाहिँ हामीले सक्यौँ है। तपाईँको चाहिँ रिभिजनको लागि चाहिँ बवाल भयो होला है, तर अब डिटेलमा पढ्नलाई चाहिँ डिटेल क्लास होइन, त्यही भएर जस्ट मैले तपाईँहरूलाई यो एक्सप्लेन गरिदिएँ होइन रिभिजनको लागि चाहिँ। होप तपाईँहरूले चाहिँ हेल्पफुल भएको होला। यदि तपाईँलाई हेल्पफुल लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँला अर्को यस्तै बवाल भिडियोमा। त्यति दिनसम्म राम्रोसँग पढ। बाई है त, टेक केयर।